हामी यतिखेर जुन भक्तपुर मध्यपुर नगरपालिकाको वडा नम्बर 1 को वडा अध्यक्षसँग छौँ। मनोहरा बस्तीमा जुन डोजर चलिसकेपछिको स्थिति र अहिले हामीले जुन स्थलगत रिपोर्टिङहरू तयार गरिसकेपछि हामी अन्तिममा वडा अध्यक्ष यहाँको विषयवस्तु र यहाँ भएको जानकारीहरू हामीलाई केही बताउनुहुनेछ उहाँबाट नै।
नमस्कार, म बाबुकाजी डङ्गोल। अब यो मनोहरा सुकुम्बासी बस्तीमा 81 अब डोजर चलेको छ। अब हामीले यो 79-80 देखि नै यहाँ लगत सङ्कलन गरेर अनि भूमिहीन आयोगसँग कुरा गरेर उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर हामी धेरै लागेको थियौँ। अहिले पनि यो 4-5 दिन मात्रै भयो होला भूमिहीन आयोगसँग छलफल गरी वास्तविक सुकुम्बासी पहिचान गर्नलाई लगत सङ्कलन गरेको छ। 700-800 लगत सङ्कलन पनि भइसकेको छ। त्यो लगत सङ्कलन पनि यहाँ नगरपालिका पठाइसकेको छु। अनि यही अस्ति बैठकबाटै ल अब छिटोभन्दा छिटो यो सघाउनुपर्छ, अनि छुटेको लागि फेरि एकचोटि सूचना दिएर लगत सङ्कलन गर्ने अनि तुरुन्तै यहाँ केन्द्रमा पठाउने कुरा पनि भएको थियो। हुँदाहुँदै यहाँ 81 सुकुम्बासी बस्तीमा डोजर चल्ने हामीले पनि यो फेसबुकबाटै मोबाइलबाटै हेरेर थाहा पायौँ। अब पहिला पनि हटाउने कुरा त्यस्तै आउँथ्यो, अनि हटाउने हटाउने भन्दा पनि ब्याग भएको भइथ्यो। यसपालि पनि अब हटाउने कुरा त आयो, यो त तर्साएको मात्रै होला भन्ने कुरा पनि भएको थियो। तर्साएको होला भन्नु हुँदै होला भन्नु भइकन पनि ल तुरुन्तै चाहिँ नि हटाइसकेको रहेछ। हटाउने कुरामा अब बस्ती त हटायो, तर त्यहाँ एउटा स्कुल पनि छ, सरकारी स्कुल सरस्वती आधारभूत बिद्यालय भनेर। अब यो केही नभए पनि 68 सालदेखि होला, 68 सालदेखि सुरु भएको स्कुल। अब कसरी कसरी अब मिस्टेकली त्यो खोला जग्गामा संरचना बनेको रहेछ। स्कुल पनि, स्कुल भवन पनि सबै खोला जग्गामा बनेको रहेछ। अब हामीले पनि अब कसलाई भन्ने, अब कसैले भन्ने कुरा पनि भएन। हाम्रो थिमीको डिएसपी साहबलाई चाहिँ नि ल यहाँ अब सुरक्षा तपाईँहरू पनि दिनुभएको छ, भट्काउने छ, स्कुललाई चाहिँ नि राख्ने कि कुरा भएको भएर यो स्कुल पनि यहाँ खोलामै रहेछ। अब खोलामै भएको कारणले गर्दाखेरि खोला अवकाशमा मात्रै भएको भए पनि यहाँ छोड्न मिल्थ्यो। यो खोलामा भएको भएर चाहिँ नि सबै हटाउने कुरा छ, अहिले यस्तो केही कुरा छैन भनेपछि अब कुरा गर्न पनि पाएन। 81 अब 3 दिनमै यो सबै सखाप गरेर भड्काएको छ। अब यो स्कुललाई हिजै मात्र पनि हामी नगरपालिकासँग बैठक बस्यौँ, कार्यवाहक मेयर विजयकृष्ण श्रेष्ठसँग। हाम्रो मेयर साहब चाहिँ बाहिर जानुभएको छ। अनि अब यसलाई के गर्ने, कहाँ राख्ने भनेर छलफल गर्दाखेरि अहिले बिद्यालय सबै भट्केको छ। त्यही बस्तीको मात्रै विद्यार्थी भयो भने अब त्यो बस्तीको कता कता कोही आफ्नै गाउँमा गइसकेको छ, कुनै आफ्नो जग्गा किनेको ठाउँमा गएको छ, कोही कता गएको भएर अहिले लगत सङ्कलन के अरे डाटा सङ्कलन गरौँ, कतिको चाहिँ नि यो विद्यार्थी यहीँ पढ्ने हुन्छ भयो भने यहाँ धपाइटी साइडमा अलिकति जग्गा पनि छ, जग्गामा त्यहाँ अस्थायी संरचना गरेर बनाएर त्यहाँ अहिलेलाई चाहिँ नि क्लास सुचारू गर्ने पनि कुरा भएको छ। अब हाम्रो कार्यवाहक मेयर साहब चाहिँ नि अहिले 11 बजे त्यो फिल्ड निरीक्षण पनि गर्ने कुरा भएको थियो, मैले फोन पनि गरेको थिएँ, अहिले आउनुभएको छैन। अब आउनुभयो र अनि यो डाटा सङ्कलनले कतिको विद्यार्थी हुन्छ, त्यो विद्यार्थी भयो भने त्यहाँ अस्थायी संरचना बनाएर त्यहाँ पढाउने व्यवस्था गर्ने सल्लाह पनि भइरहेछ।
जस्तो तपाईँले भन्नुभयो जुन लगत सङ्कलनहरू तपाईँहरूको चलिरहेको थियो र लगत सङ्कलनमा छुटेकाहरूलाई फेरि पनि सङ्कलन गर्ने, त्यहाँ छुटेकाहरूको लागि जानकारी गराएर भन्नुभयो। तर यहाँ त तपाईँहरूले केही कुराहरू यसरी पनि तपाईँले पुष्ट्याइ गर्नुभयो, तर कानुनी प्रक्रियामा भोलि अगाडि बढ्दाखेरि केही डाटाहरू चाहिन्छ, तथ्यहरू चाहिन्छ भनेर। तर काठमाडौँमा जुन देखिएको अनुसार त त्यहाँ त लगत सङ्कलन भनौँ अथवा उहाँहरूले कतिजना सुकुम्बासी छ भनेर त रङ्गशालामा गएर उहाँहरूले चाहिँ नाम टिपाइरहेको देखियो। भनेपछि नेपाल सरकार अहिले जुन फागुन 21 गतेपछि आम निर्वाचन सकिसकेपछि नयाँ नेतृत्वको सरकार बनेको छ र यसो गर्दै गर्दाखेरि यो देशमा कानुन छ, यो देशमा संविधान छ, यो सबै कुराहरू पालना गरेर जाँदाखेरि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ किन यसरी बिचमा चाहिँ टकराव आएर भनौँ अथवा उहाँहरूको निर्देशन यसरी स्थानीय तहसम्म आउँदैन? किनकि जनताले भोट दिएर मात्रै न सङ्घीय सरकार र प्रदेश सरकारका सांसदहरू बन्ने, मन्त्रीहरू बन्छ, स्थानीय सरकारलाई किन यसरी अवहेलना गर्छ?
अब यस्तो छ, अब अहिले सङ्घीय सरकार र प्रदेश सरकारकै मातहतमा यो स्थानीय सरकार चलिरहेछन्। अब उहाँहरूकै निर्देशनमा स्थानीय सरकार चल्नुपर्छ। भएको कारणले गर्दाखेरि अहिले योभन्दा अगाडि प्रदेश सरकार सङ्घीय सरकारसँग छलफल हुन्थ्यो, ल यस्तो हुने भनेर पत्रचार हुन्थ्यो। यसपालि पत्रचार पनि भएन। नभएको कारणले गर्दाखेरि अब सङ्घीय सरकारसँग अब कसरी भूमिहीन आयोगसँग छलफल भयो, कसरी के भयो, अब त्यो जानकारी पनि छैनन्। तर सही सुकुम्बासीलाई छानबिन गरेर सही सुकुम्बासी पहिचान गरेर यहाँ हटाउनुपर्छ भनेर हाम्रो स्थानीयको पनि थियो, स्थानीय सरकारको पनि छलफल हुँदाखेरि त्यस्तो कुरा हुन्थ्यो। तर चाहिँ नि अहिले चाहिँ नि 81 भएको भएर यो अब सङ्घीय सरकारबाटै यो निर्देशनमा भएको भएर अब पछि मात्रै हामीले पनि ल यो मनोहरा बस्ती भड्काउँदैछ भन्ने चाहिँ नि अब त्यो फेसबुक न्युजमा मात्रै थाहा पाएँ, त्योभन्दा अगाडि थाहा भएन।
सो तपाईँको वडा कार्यालय त यहाँ नजिकै छ, मनोहरा खोलाकै नजिकै। जब यहाँको तपाईँ जनप्रतिनिधि, तपाईँलाई यहाँका जनताले भोट दिएर मनोनित गरेर तपाईँ वडा अध्यक्ष बन्नुभएको छ, जिम्मेवारी पनि सम्हालिरहनु भएको छ। यसरी आफ्नै जनप्रतिनिधि भएर आफ्नै यहाँ जनताहरूलाई सेवा गर्दा गर्दै पनि आफूले जिम्मेवारी निर्वाह गर्नुपर्ने र राज्यमा आफू पनि जनप्रतिनिधि र अन्य जुन प्रदेश सङ्घका पनि जनप्रतिनिधि सबै भएपछि त सहकार्य र सहजता गरेर मात्रै यस्तै कदमहरू चाल्यो भने चाहिँ विकास हुन्थ्यो। तर यहाँ त विकास सँगसँगै विनाश र मानवीय जुन जगतमा मानवलाई देखाउनु पर्ने एउटा संस्कार पनि अलिकति फरक तरिकाले गएको जस्तो लाग्दैन तपाईँलाई?
यस्तो छ, अब वडाबाट सेवा सुविधा लगायत चाहिँ नि वडाले दिनुपर्ने सबै हामी चाहिँ नि अब वडावासी एउटै सम्झेर काम गर्छौँ, दायाँ बायाँ छैनन्। अब त्यो तल बस्ती भइकन पनि हामीसँग चाहिँ नि सबै साथ र सहयोग पनि गरेका छौँ। तर सँगसँगै हामी त्यहाँ मतदाताहरू पनि भएको भएर त्यहाँ अब सबै दलको प्रतिनिधिहरू पनि त्यहीँ छन्, हामी सहकार्य पनि गरिरहेका थियौँ। अब यो वडाले त्यहाँ यसरी छुट्याउने काम नगर्ने भन्ने होइन। अब त्यहाँ सबै वडाले हुने काम सबै गरेको छौँ। तैपनि अब सही सुकुम्बासी पहिचान गरौँ भन्दा भन्दै भन्दा भन्दै यहाँ चाहिँ नि सबै सखाप भयो। अब हामी त्यो दिनमा अब ल यो भट्काउने भयो भनेर चाहिँ नि अब हामीले के गर्न सक्छौँ त, अब त्यहाँ के सहयोग गर्न सक्छौँ भनेर अब जान खोज्दाखेरि प्रहरीले त्यहाँ पठाएको अवस्था छैन। ल यहाँ कोही पनि नआउनु भनेर नपठाएपछि हामी त्यहाँ जानु पनि सकेका छैन। अब हामीले उपमेयरसँग कुरा गरेर केही यस्तो भयो भने पानी चाउचाउ के गर्न दिन सकिन्छ, अब यहाँ त भड्काउने भयो भनेपछि यो चाउचाउ र पानी लिएर आएर यहीँ राखिरहेको थियौँ, अलिकति केही भयो भनेर। त्यहाँ हेर्दाखेरि अब पहिल्यै सामान पनि सारेको अवस्था छ, सबैले सार्दै सार्दै सामान सारेको छ। त्यहाँ त्यस्तो चाहिँ नि चाउचाउ ल्याएर खुवाउने, पानी ल्याएर खुवाउने अवस्था पनि नदेखेपछि त्यहाँ अब जान पनि सकिएन। अब प्रहरीले पठाएको पनि छैनन्। नपठाएपछि त्यो चाउचाउ र पानी पनि पालिकालाई नै फिर्ता पठाएको छु।
धन्यवाद।
अन्तिममा चाहिँ एउटा कुरा, जुन जनप्रतिनिधिहरूले जनताको सेवा गर्दै जाँदाखेरि पनि यसरी जुन जनताको जीवनस्तरलाई अझ गुणस्तर, अझ सही तरिकाले विगतको भन्दा फरक तरिकाले लैजान खोज्दा खोज्दै पनि यसरी किन व्यवस्थापनमा चाहिँ किन चुक्छ यो नेपालमा यो राजनीतिक दलहरू भनौँ अथवा यहाँ सत्ता र शासन चलाउनेहरू चाहिँ?
अब यस्तो छ, व्यवस्थापनमा हाम्रो दलको साथीहरू पनि बसेर धेरै छलफल हुन्थ्यो। अब यहाँ यो मनोहरा सुकुम्बासी बस्तीमा अलिकति लापरवाही पनि भएको छ। अब सुकुम्बासी सुकुम्बासी भन्दा भन्दै पनि यहाँ हिजो मात्रै चाहिँ प्रहरीले लगत सङ्कलन गरेछ। 3.5 तलाको दुईवटा घर, 3 तलाको कति कति घर, 1.5 तलाको कति कति घर भनेर। अब हाम्रो राजनीतिक दलको प्रतिनिधिहरूसँग बस्दा पनि ल व्यवस्थापन गरौँ, केही क्षतिपूर्ति दिएर चाहिने भड्काउँ भन्ने पनि कुरा नभएको होइन, त्यसरी पनि कुरा भइरहेको थियो। अहिले त त्यहाँ ठुल्ठुला घर बनेको भएर पनि ओहो यो त चाहिने सुकुम्बासी होइन हुकुमबासी बढी भयो भन्ने सबैको चाहिँ त्रसित छ। भएर पनि अब त्यहाँ कसरी जाने त अब भन्दाखेरि ल अलिअलि क्षतिपूर्ति दिएर चाहिने जाउँ त भन्दा पनि नसकेर क्षतिपूर्ति दिने अब 10-10 लाख दिउँ भन्यो भने ठुलो घरले नमान्ने भएर चाहिँ त्यहाँ केही गर्नु पनि सकिएन। अब त्यही बस्तीकै सबै मिलेर ल यसरी जाउँ भन्ने निष्कर्ष निकाले भए केही हुन्थ्यो कि। अब त्यहाँ
बिना निष्कर्ष यसरी भत्काउँदै गर्दाखेरि त जसको सम्पत्ति छ, जसको ठुल्ठुला घर छ उहाँहरूलाई त केही असर परेन, तर वास्तविक सुकुम्बासीलाई त असर पर्यो नि होइन र वडा अध्यक्ष?
वास्तविक सुकुम्बासीलाई त असर परेकै छ, तर वास्तविक सुकुम्बासी पनि यहाँ चाहिँ नि छानबिन गर्नै पाएको छैन। अब त्यहाँ वास्तविक सुकुम्बासी कति घर छ भनेर चाहिँ नि थाहा पाउनै सकेको छैन। त्यही भएर अब ठुल्ठुला घरमा घर भयो, 2 तला घर, 3 तला घर त्यसरी चाहिँ नि भयो। वास्तविक सुकुम्बासी चाहिँ नि यहाँ छानबिन गर्नै नसकेर पनि अहिले यता अब सङ्घीय सरकारले नै आह्वान गरेको छ, वास्तविक सुकुम्बासी अब आउनुहोस् जग्गा दिन्छु भनेको छ। अब सङ्घीय सरकारले नै यिनीहरूलाई छानबिन गरेर जग्गा प्राप्त गर्ला कि हुन्छ। धन्यवाद।
स्थानीय सरकारसँग अब कोअर्डिनेट हुँदैछ।
कोअर्डिनेट पनि हुँदैछ। अब त्यो यहाँ लगत सङ्कलन गरेको पालिकामा छ, मैले डाटा पनि यहाँ छ। यहाँ सङ्घीय सरकारले माग गर्यो भने हामी उपलब्ध गराइदिन्छौँ। हस्, धन्यवाद।
हस् त, धन्यवाद। हस्।